Hello everyone, welcome back to my channel. र आजको भिडियो तपाईँहरू टाइटल र थम्बनेलमा पनि हेर्नुभयो होला, एकदमै मोस्ट इम्पोर्टेन्ट भिडियो छ, जुन कि अक्टोबर इन्टेकको सिओई कहिलेबाट आउँछ र कति तारिकबाट आउँछ होइन, त्यो कुराहरू। र अक्टोबर इन्टेकमा आउने साथीहरूलाई अब होइन के कस्तो स्ट्रगलहरू फेस गर्नुपर्छ यहाँ जापान आएपछि, किनभने म पनि आफू चाहिँ होइन अक्टोबर इन्टेकमै आएको, त्यही भएर म चाहिँ यो भिडियो बनाउन गइरहेको छु। यदि भिडियो मनपर्छ भने यसो लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला र जापान आउने साथीहरूमा बिच सेयर पनि गरिदिनु होला। त स्टार्ट गरौँ होइन। अब म चाहिँ यो सिओई कहिलेबाट आउँछ भन्ने कुरा चाहिँ लास्टमा भन्छु। अहिले चाहिँ यसो आफ्नो सुरुको अलि होइन के कस्तो भयो भन्ने बारे जानकारी र साथीहरूको पनि जानकारी म सेयर गर्न चाहन्छु। अनि खासमा जुन कि अहिले 2026मा अप्रिल इन्टेकमा साथीहरू पनि आएको छ, उनीहरूको पनि 4 महिना जति भयो होला, उनीहरूको एक्सपिरियन्स पनि म यो भिडियोमा ल्याउने छु। त के कस्तो हुन्छ भन्दाखेरि अक्टोबर इन्टेकमा म पनि आएको होइन, अहिले समथिङ 10 महिना जति हुनै थाल्यो, 10 8-9 दिन बाँकी होला समथिङ होइन। अनि के कस्तो हुन्छ भन्दाखेरि अब मैले नि पहिला चाहिँ अब सोसल मिडियामा अनेक थरीको भिडियो हेर्थेँ होइन, भिडियोहरू हेर्थेँ। अब त्यति बेला चाहिँ अब भिडियो नेपालमा भएको बेला चाहिँ अब जे होस् भिडियो नै हेर्ने हो नि त हामीले। अनि त्यति बेला चाहिँ राम्रो नराम्रो भिडियो पनि आउँथ्यो। अनि अब धेरै पछि चाहिँ आफू पनि सानोतिनो गाउँतिर अब लकडाउनको बेला चाहिँ यसो कन्टेन्टहरू बनाउँथेँ, त्यो कारणले थाहा थियो होइन। अब जसले भ्यूकै लागि भिडियो बनाएको छ भन्दाखेरि उसको भिडियो चाहिँ थाहा पाउँथेँ क्या आफूले, यो मान्छे चाहिँ होइन मतलब जे होस् रियालिटी कुरा नभनेर भ्यूको लागि भिडियो बनाएको छ भन्ने कुरा चाहिँ। अनि आफूले चाहिँ त्यति बेला होइन अब जसले जुन कुरा भन्यो त्यो कुरा चाहिँ मान्ने क्या। अक्टोबर इन्टेकमा जस्तो म चाहिँ जापान आउँछु भन्दाखेरि अब मनमा मलाई यति मात्र हुन्छ नि त, उसले भनेको कुरा चाहिँ सही हो भन्दाखेरि सही हो भन्ने मात्र लाग्थ्यो क्या। अनि जब चाहिँ आफू पछि पछि सबै थोक गरियो होइन, अब सिओई आएपछि त्यसको छुट्टै खुसी हुन्छ। अनि हाम्रो सिओई चाहिँ अघिल्लो वर्ष होइन 2025को अगस्तको 21मा आएको थियो। मैले चाहिँ होइन राति 9 बजीतिर थाहा पाएको थिएँ। अब त्यति होइन 3 महिनाको पर्खाइ भनौँ न, पढ्दै जाँदाखेरि 7 महिनाको पर्खाइबाट बल्ल तल्ल होइन सिओई आउँछ कि आउँदैन भन्ने कुराले पनि हामीलाई डर लागिरहेको हुन्छ र पढ्न पनि त्यस्तै हुन्छ होइन। अब जसले चाहिँ ल स्टुडेन्टमा हुँदैन भन्ने पछि पछि चाहिँ वर्किङमा चेन्ज गरे, वर्किङमा N4 पढेर नेपालबाटै होइन N4 pass गरेर वर्किङमा आउन पनि सक्यो। अनि यदि माइन्डसेट क्लियर छ भने पढ्न पनि मन लाग्छ होइन। अनि यदि होइन अब भयो भयो, भएन भनेपछि भएन, केही छैन भन्दाखेरि त्यो चाहिँ छुट्टै कुरा हो। अनि अरू चाहिँ के छ भन्दाखेरि अनि सिओई आउँछ, अनि त्यस्तै गरी एनओसी बनाउने सबै प्रोसेसहरू चाँडै चाँडै हुन्छ होइन। हामीसँग 1.5-2 महिनाको टाइम हुन्छ, त्यो टाइम यसरी बितिन्छ नि। मेन भनेको यो जति बेलादेखि हामी चाहिँ भिजा एप्लाई गर्छौँ नि जापानको लागि, त्यति बेलादेखि नै हामीलाई जब टेन्सनले समाउँछ नि, अनि यहाँ चाहिँ 3-4 वर्ष चाहिँ टेन्सनले छोड्दैन क्या। अब जापान आएपछि होइन जस्तो हामी चाहिँ 1 वर्षको 6 महिना, सक्दो 6 महिना नत्र 1 वर्षको पैसा तिरेर आएको हुन्छौँ। अनि हाम्रो चाहिँ अलिक गाउँ एरिया भएकोले ठिकै छ, होस्टेलहरू पनि सोचे जस्तो त सोचेको थिएन के कस्तो होला, तर जे होस् राम्रै छ, ठिकै छ होइन। उता चाहिँ अब दाइहरू आउनु भएको छ, अलि सिटी एरियातिर छ होइन, उनीहरूको चाहिँ पैसा पनि त्यस्तै टन्नै लिएको छ। अनि रुमहरू चाहिँ एकदमै साँक्रो, अब एउटा रुममा चार चारजना हालिदिएको छ। रुम फेरि एकदमै सानो छ क्या, डबल बेड हालिदिएको छ, डबल बेडमा दुई दुईजना सुत्ने जस्तो एकदमै नराम्रो खालको हालिदिएको छ होइन। अनि हामी चाहिँ त्यस्तो त्यस्तो समस्याहरूबाट पनि फेस गर्नुपर्छ यहाँ आएपछि। अब 6 महिनाको पैसा तिरेपछि 6 महिना बस्नै पऱ्यो, त्यसपछि बल्ल चेन्ज गर्न मिल्छ। अनि चेन्ज गर्ने बेलामा पनि धेरै यहाँ चाहिँ रुल्स भनेको एकदमै इम्पोर्टेन्ट हो, तपाईँले रुल्स मान्नै पर्ने हुन्छ। जुनसुकै रुल्स हुनसक्छ आफ्नो गएकोको, हाम्रो गएकोमा आफै पनि होइन एकजना दाइलाई सानो गल्तीले गर्दा चाहिँ नेपाल फर्काइदियो, जुन कि हाम्रो अब यहाँ आउने बित्तिकै हामीलाई भाषा ताषा केही आएको हुँदैन। त्यति बेला चाहिँ हामीलाई अब प्रोमिस भन्छ होइन। अनि त्यहाँ चाहिँ के हुन्छ भने तपाईँलाई अब त्यति बेला जापानिज पढ्न पनि आउँदैन राम्रोसँग, ल सबै थोकमा साइन गराएको हुन्छ, सबै रुल्सहरू नै हुन्छ हुन त। अनि त्यो चाहिँ आफूले ट्रान्सलेट गरेर बुझ्दा चाहिँ हुन्छ, नत्र भने यत्तिकै साइन गरियो भने पछि केही गल्ती हुँदा चाहिँ जे होस् केही यहाँ सुन्नेवाला कोही छैन होइन, गर्नेवाला कोही छैन, जस्ट नेपाल फर्काइदिन्छ। यहाँको रुल्स नै त्यस्तै हो। अनि मैले चाहिँ अब मैले आफ्नो अनुभव गरेको कुरा चाहिँ अक्टोबर इन्टेकमा म नि आएको हो। अनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँहरू यहाँ आउनुहुन्छ भने गुगल म्यापको हो क्या। गुगल म्याप जसलाई हेर्न आयो नि उसले चाहिँ धेरै कुरामा सहयोग पाउन सक्छ। एक्लै पनि होइन, अब कतै कामको लागि जानु पर्यो, इन्टरभ्यू दिनुपर्छ या रुमबाट गएको टाढा छ भने पनि होइन, म्याप कसरी युज गर्ने तरिका यदि थाहा भयो भने एकदमै दैनिक जीवनमा एकदमै सहयोग हुन्छ होइन, उपयोगी हुन्छ। अनि अरू कुराहरू त्यस्तै छ। काम अब प्रायःले होइन लोन लिएर नै आउँछ होला जापान आउनेले। म नि टोटल्ली लोनमा आएको थिएँ र अहिलेसम्म ठिकठाकै चलिरहेछ। अहिले पनि लोन छ होइन, लोन यत्तिकै छिटै तिर्न सकिँदैन। अब 10 महिना भयो होइन, अब बचेको जुन 6 महिना बाँकी छ उसको पैसाहरू बजाउनु पर्ने हुन्छ गएकोमा। यहाँ चाहिँ होइन आफ्नो खाना खर्च अनि फेरि अगाडिको पढाइको लागि पैसा त्योहरू गर्दा चाहिँ समथिङ 1.5-2 वर्ष चाहिँ लाग्छ क्या लोन तिर्नलाई। अनि यदि मैले चाहिँ कति लोन तिरेँ एक वर्षमा त्यो भिडियोहरू पनि चाहिन्छ भने तपाईँहरू यसो कमेन्ट गर्नुहोला। र म यस्तै अब एकजना साथीलाई लिएर आउनेछु जुन कि अप्रिलमा आछ। अनि त्यसपछि चाहिँ अब एकजना अझै साथी छ, ऊ चाहिँ अक्टोबरमा आछ मसँगै। त्यसको एक्सपिरियन्स पनि अलिकति सुनौँ के कस्तो हुँदो रहेछ र अलिकति म क्वेसन पनि गर्नेछु, अलि पोडकास्ट टाइपको जस्तो हुनसक्छ है त, त्यसलाई म जोड्न चाहेँ।
के भन्नु?
विवेक, तिमीलाई एकदमै धेरै धेरै होइन welcome छ मेरो सुरज महतो युट्युब च्यानलमा।
हस्, धन्यवाद मेरो दाइ।
अनि तिमी यसो अब सर्टमा होइन मैले जुन अघि मैले कुराहरू गरेको छु आफैले होइन, अनि म चाहिँ जुन भने अप्रिल इन्टेकमा आएको मेरो साथी छ, अब विवेक तिम्रो नाम भएको, यसो सर्टमा इन्ट्रोडक्सन देऊ नि त, घर कहाँ हो अनि स्कुलिङ होइन आफ्नो स्कुलिङ गरेको कुराहरू कहाँबाट पढेको, अनि नेक्स्ट कुरा चाहिँ अगाडि गरौँ न, यसो इन्ट्रोडक्सन दिइहाल न।
हजुर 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 हजुर। हस्, सबैलाई नमस्ते। मेरो नाम चाहिँ विवेक फुयाल, मेरो घर विराटनगर। हाल अहिले म जापान केजिएस टोकियो निहोङ्गो गाक्को टोकियो साइतामा भन्ने ठाउँमा अध्ययनरत गर्दैछु। म चाहिँ यही 2026 अप्रिल इन्टेकमा जापान आएको। धन्यवाद।
अनि यसो जापान होइन अब +2 गरेपछि या त्योभन्दा अगाडि नै मनमा होला नि त, अब कतै अब विदेश होइन, किन किन त जापानै जाम जस्तो लाग्यो क्या तिमीलाई चाहिँ?
हजुर हजुर। मलाई चाहिँ अब त्यस्तै जापान अब कहाँ गर्ने के गर्ने भन्दा भन्दा त्यस्तै मनमा आयो जापान गइदिउँ न त भनेर अनि आएको हो।
अनि त्यो कुरा
त्यस्तो प्लान अगाडि केही पनि थिएन, जापान जान्छु यो जान्छु केही थिएन। त्यस्तै अब के गर्ने त कतै जाउँ भनेर अनि जापान आइदिएको हो।
त्यहाँ हेरेर भन क्या क्यामेरातिर।
त्यस्तै हो, त्यस्तै प्लान अगाडिदेखि नै मेरो प्लान चाहिँ मेरो टपिकमा चाहिँ त्यस्तो अगाडिदेखि प्लान अगाडि नै जापान जान्छु यो गर्छु भन्ने केही पनि थिएन। जस्ट +2 पास गरेँ, अब के गर्ने त भन्दाखेरि ल जापानिज भाषा पढ्दै यस्तो यस्तो हुन्छ बुझेर अनि एप्लाई गरेको, त्यही भिजा सब आयो र म आउन सकेँ, सफल भएँ।
अनि त्यो कुराहरू बिच तिमीलाई मनमा लागेन कि मतलब नेपालमा पनि केही गर्न मतलब केही गर्न सक्छु कि सक्दिनँ भन्दाखेरि?
होइन होइन, त्यो सोच त आएन मलाई। विदेशै जान्छु भन्ने चाहिँ थियो, तर यही देश चाहिँ जान्छु भन्ने चाहिँ थिएन मलाई। तर नेपालमै केही गर्छु भन्ने चाहिँ मलाई त्यो विश्वास मलाई आएको थिएन, खोइ किन हो थाहा छैन।
यदि तिमीलाई यदि अप्सन मिल्थ्यो भने यो हाम्रो भनौँ न 17-18 लाख जति लाग्छ जापान आउन पनि अहिलेको टाइममा, अनि त्यो पैसा तिमीलाई चाहिँ अब नेपालमै युज गरौँ होइन, युज गर्न दिउँ भन्दाखेरि त्यहाँ चाहिँ के कस्तो यो मतलब हुन्छ नि त, के कस्तो यो रिक्सहरू हुन्थ्यो क्या?
त्यो सोच आयो।
रिक्स भन्नाले अब कतिको रिक्स हुन्थ्यो?
रिक्स होइन, त्यसबारेमा मैले सोचिनँ। बिजनेस सिजनेसमा मेरो मन चाहिँ त्यस्तो थिएन। एकचोटि चाहिँ विदेश जान्छु नि थियो मलाई। नेपालमा के गर्छु त्यस्तो सोचै आएको थिएन। त्यस्तो अपर्च्युनिटी नभएर पनि होला सायद। त्यस्तो नेपालमा केही गर्छु भन्ने चाहिँ मेरो त्यस्तो सोच थिएन।
रिक्स चाहिँ अब होइन, यहाँ आउँदा चाहिँ किन लागेन कि जापान जान्छु भन्दाखेरि त्यही 15, 16, 17 लाख रुपियाँ होइन, यहाँ चाहिँ पैसा चाहिँ मतलब जे होस् म चाहिँ उठाउन सक्छु भन्ने कुरा हो नि त।
हजुर हजुर।
अब हामीले यहाँ पढ्दै प्लस हामी अपर्च्युनिटी पाएको छौँ नि त जबको, त्यो गर्दा चाहिँ हामीलाई अलिकति सेक्योर लाग्यो होइन। अब नेपालमै अब +2 पढ्दा पनि हामीलाई त्यति नलेज भएको हुँदैन कि हामी अब कुनै बिजनेस फिल्डतिरै घुसौँ छिरौँ या त्यस्तो वातावरण पनि छैन नि नेपालमा।
हजुर हजुर। ओ अँ अँ हजुर।
त्यही भएर तिमीलाई लाग्यो होला कि विदेशै ठिक छ।
हो, त्यही त्यही भएर हो। हजुर हजुर।
मेरो नि पहिलादेखि त्यस्तै प्लानिङ थियो विदेशै आउने होइन, त्यस्तै नेपालमा के गर्छु भनेर पनि सोचेको थिएन।
त्यही हो, मैले चाहिँ मेरो लाइफ नेपालमा सेक्योर नदेखेर चाहिँ जापान एप्लाई गरेको हो। त्यही हो।
अनि अहिलेको हाम्रो नेपालको युवाको सबै अहिले समथिङ +2 अहिले रिसेन्टली धेरैजना पास भएको छ र कति त प्रोसेस गरी पनि सकिया होला होइन।
हजुर हजुर
अनि जो कोही अब +2मा इन्ट्री भएको छ होइन, उनीहरूलाई यदि म एउटा एउटालाई इन्टरभ्यू लिन्छु भने समथिङ अहिले 4-5 लाख होला।
हजुर। हजुर।
4-5 लाखमा 75% भन्दा पनि 80-90% चाहिँ भन्छ कि म विदेशी आउँछु, त हाम्रो देशमा अपर्च्युनिटी छैन। त्यही भएर सबै होइन। अब यहाँ सोसियल मिडिया हेर्दा पनि अब सबै त्यस्तो भन्दाखेरि एउटा लाइनमा भन्दाखेरि सिधा नेपालमा चाहिँ अब त्यस्तै हो। अहिले पनि होइन, रिसेन्टली हाम्रो कास्टको लागि क्या, हिन्दू मुस्लिम कास्टको लागि चाहिँ लफडा परेको थियो सानो प्रब्लमले गर्दा, जुन कि अहिले सबै एजुकेटेड पर्सन छ होइन, त्यो त प्रब्लम होइन नि।
त्यो त्यो त प्रब्लमै होइन।
किनभने अब मेरो के भन्छ छाला काट्दाखेरि खुन चाहिँ रगतै होइन, रातो नै आउँछ, उसको नि रातै आउँछ।
हो।
मेन हो भन्दाखेरि आस्था विश्वासको कुरा हो। उसले चाहिँ आफ्नो धर्मप्रति जे होस् विश्वास राखेको छ, हामी चाहिँ आफ्नो धर्मप्रति राखेको छु, त्यो कुरा चाहिँ छुट्टै हो। तर आजकल बुझ्नु पऱ्यो क्या एजुकेसन पर्सनलाई। त्यो खासमा यो चाहिँ हाम्रो टपिक होइन, तर म यसो बिचमा छिराइदिएँ अलिकति, अब ताजा थियो नि त त्यही भएर। अनि तिमीलाई चाहिँ अब जापान आएको, तिमी चाहिँ नारिता एयरपोर्टमा ओर्ल्या हो कि हेनेडा एयरपोर्टमा?
होइन, म हानेडा एयरपोर्टमा म उत्रेको हो। यसको एकदम कहानी।
अनि त्यहाँ ओर्लेपछि होइन आफ्नो हुन्छ नि त नेपालको जे होस् जन्मभूमि छोडेर अब जापानको कर्मभूमिमा आउँदा चाहिँ कस्तो फिलिङ्स थियो त्यति बेला चाहिँ?
फिलिङ्स चाहिँ यस्तो रमाइलो लागेको थियो कि जस्तै हामीले चाहिँ युट्युब टिकटक रिल्सतिर हेरेको जस्तो त्यो रियालिटी चाहिँ आफ्नो आँखाको अगाडि देख्दा चाहिँ एकदम खुसी लागेको थियो। त्यहाँको जस्तै अब सरसफाइहरू हेर्दाखेरि विकसित ठुला ठुला भवन, खोला नालाहरू त्यस्तै सफा, बाटोहरू सब सफा, एकदम सिस्टम भएको। अब पब्लिक एरियामा पनि त्यत्रो एयरपोर्टमा पनि कुनै हल्ला हो हल्ला केही पनि थिएन, एकदम शान्त, आफूले आफ्नो काम गरिरहेछन्, सबजना बिस्तारै बोलिरहेछन्, एकदम शान्त वातावरण थियो। सब रुल्स एन्ड रेगुलेसन, कोहीसँग मान्छेहरू सब एकदम कम्प्युटर सिस्टम जताततै, एकदम खुसी लागेको थियो देख्दाखेरि त मन प्रसन्न भएको थियो, ओहो यस्तो नि हुँदो रहेछ भन्ने चाहिँ लागेको थियो मलाई फर्स्टचोटि जापान एयरपोर्टमा झरेपछि चाहिँ सिस्टम एकदम राम्रो थियो।
अनि यहाँ समथिङ अप्रिलमा आयो र अहिले 4 महिना समथिङ हुन थाल्यो कि भइसक्यो?
हजुर, अब हुन्छ यो 2-4 दिन बाँकी छ।
अनि 4 महिनामा चाहिँ अब रुल्सहरू के कस्तो लाग्यो कि यतिको इम्पोर्टेन्ट छ भन्दाखेरि, भन्नाले 100मा कति पर्सेन्ट तिमीलाई लाग्यो कि यहाँ चाहिँ रुल्स छ, 100मा 99 या 90% 95 होला नि त, यतिको इम्पोर्टेन्ट छ भनेर लाग्यो होला?
रुल्स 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 चाहिँ यहाँनिर बिहान बेलुका भात खाए जस्तै हो। रुल्स चाहिँ एकदम गर्दिनँ भन्दा पनि एकदम गर्नै पर्छ। रुल्स रुल्स नै हो यहाँको मेन चाहिँ, रुल्स फलो नगरी हुँदैन, रुल्स चाहिँ फलो गर्नै पर्यो। एकदम इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट भनेको डिसिप्लिन र रुल्स चाहिँ सबैले एकदम फलो गर्नै पर्यो।
अनि यहाँ आएको काम चाहिँ होइन, अब हुन्छ नि त, नेपालबाटै तिमीले कसैलाई चिन्या थियो कि के कस्तो हुन्छ नि त, अब सहयोगको अपेक्षा थियो होला होइन, गर्छ गर्दैन, मनमा अनेकौँ सवाल हुन्छ होइन। अनि यहाँ आएपछि कामको लागि के कति सहयोग पायो या तिमीले काम गरेको स्यालेरी चाहिँ कुन मन्थमा यसो अलिक बढी आयो, त्यो चाहिँ अलिक भनिदेऊ न।
होइन। होइन, बोल्न त त्यस्तो जापानमा कोही पनि थिएन, त्यो तपाईँसँगै हो बोलेको। अरू त अब त्यही तपाईँले नै खोजिदिनु भएको काम पनि। त्यस्तो सेलरी अहिलेसम्म चाहिँ आएको छैन त्यति धेरै, त्यही थोरै थोरै नै आएको छ। त्यस्तो अरूको जस्तो मेरो चाहिँ धेरै आएन, भर्खर स्टार्ट गर्दैछु।
त्यहाँ त्यहाँ हेर क्या क्यामेरातिर।
त्यो भर्खर स्टार्ट गर्दैछु, सिधा बस्नु ढाड दुख्छ, त्यही हो।
अनि ल सर्टमा होइन, धेरै कुरालाई धेरै लामो नबनाऊँ। सर्टमा अब अहिले जुन अक्टोबर इन्टेकमा आउँदैछ र नेक्स्ट चाहिँ अब जनवरी होला होइन, इन्टेक चाहिँ वर्षको चारवटा हुन्छ, अनि जनवरी होला, त्यसपछि 2027 जुन कि मेजर इन्टेक पनि भन्छ, सबभन्दा ठुलो अप्रिल इन्टेक। त्योमा अब नयाँ आउने साथीहरूलाई होइन, अब तिमी त जे होस् अब हामी तिमी सबै सेन्पाई भयौँ न त, जे भयो भने चाहिँ अब एक वर्षको होस् 6 महिनाको होस् जे भयो नि भयो नि त।
हजुर हजुर।
अनि तिमी चाहिँ आफ्नो के सल्लाह सुझाव दिन चाहन्छौ त उनीहरूलाई, आउँदा चाहिँ के कस्तो होला नहोला यसो सर्टमा भनिदेऊ न।
होइन, आउन मन छ भने, आफूलाई इच्छा लाग्छ भने आउने हो, अरूको कर कापले जा गइदिउँ न त भनेर होइन। भाषा साषा राम्रो सिकेर केही गर्छु, अहिले नै पैसा कमाउँदिनँ, पढ्छु, फ्युचर छ जे होस् आउनेको लागि केही गर्छु भन्नेको लागि अपर्च्युनिटी भएको देश हो, आउँदा राम्रो हुन्छ। रुल्स एन्ड रेगुलेसन फलो गरेर आउँदा राम्रो हुन्छ। मेरो एक्सपिरियन्स अनुसार चाहिँ अहिलेसम्मको त्यति नै हो।
ठिकै छ, एकदमै धेरै धेरै धन्यवाद। ल फेरि पनि welcome छ होइन मेरो युट्युब च्यानलमा।
धन्यवाद।
अनि तपाईँहरू सायद चिन्नुहुन्छ होला, मेनी टाइम्स होइन यो च्यानलमा आइसकेको छ। र आज चाहिँ हामी दुइटैजना सँगै आएकोले अक्टोबर इन्टेकमा होइन साथी। अनि अब मेरो एक्सपिरियन्स नभई अब साथीको एक्सपिरियन्स पनि के कस्तो हुँदो रहेछ, किनभने हाम्रो चाहिँ 10 महिना होइन, 10 महिना भनेको not a joke, it a very long time होइन। 10 महिना भनेको अब धेरै नै एक्सपिरियन्सहरू हामी यहाँ चाहिँ उठाइसकेका छु र रुल्स रेगुलेसनहरू पनि हामीलाई एकदमै धेरै थाहा भइसकेका छ। र त्यसै बिच अब चाहिँ होइन हाम्रो सिनमनको लागि पनि हामी सिनमनहरू पनि खोजिरहेको छु र अहिलेसम्ममा पैसा धेरै फुक दिएको छु क्या भन्नाले खर्च गरिदिएको छु। अब फर्महरूमा यहाँ चाहिँ 2 मान लाग्छ, जुन कि 2 मान भन्नाले 20,000 हो। अनि त्यो कुराहरू पनि अनि चाहिँ अब खासमा अब आउने अक्टोबर इन्टेकमा अक्टोबर इन्टेकको लागि चाहिँ अब साथी केही कुरा भन्न चाहन्छ, के कस्तो हुन्छ स्ट्रगल होइन त्यो कुराहरू र सेनमनसम्मको कुराहरू यसो सर्टमा तिमी भनिदेऊ न होइन, अब के कस्तो हुँदो रहेछ हाम्रो स्ट्रगल र अब आउने उनीहरूको जस्तो नेपालमा हेर्छ नि त सोसियल मिडियाको जापान र यहाँ आएपछि अलि छुट्टै हुन्छ नि त, त्यो कुराहरूमा यसो सानो के भनिदेऊ।
नमस्ते सबैजनालाई। मैले आएको यहाँनिर लगभग हामीहरूसँगै आएको होइन, अक्टोबर इन्टेक नै आएको। हाम्रो 8-10 महिना हुनै लाग्यो होइन, हुनै लाग्यो। अनि यो बिचमा हामीहरू धेरै कुरा देख्यो होइन, जापानमा के कसो छ होइन। अनि अहिले भनेपछि अक्टोबर इन्टेकमा सबभन्दा पहिले भनिदिएको जति पनि स्टुडेन्ट अहिले आउने अक्टोबर इन्टेकमा, अक्टोबर इन्टेक भनेको छुट्टो इन्टेक हो होइन, बिचबाट पढाइ हुने हो। त्यही भएर भरसक राम्ररी पढेर आउनु राम्रो, किनभने तपाईँहरू आउनुहुन्छ यहाँनिर 18 महिना क्लासमा कति छुट्टिए हुन्छ, थोरै मात्रामा पढाइ हुन्छ। अप्रिलहरूको त 2 वर्ष हो नि त पढाइ, र सेनमन पनि चुज गर्ने टाइम अलिकति धेरै पढेर नै इन्टरभ्यू दिन फेस गर्न सकिन्छ। र अक्टोबर इन्टेकमा के हुन्छ भने 8 महिना 7 महिना पढेर तपाईँहरूलाई 6 महिना पढेर इन्टरभ्यू दिनुपर्छ सेनमनको लागि, त्यही भएर अलिकति गाह्रो हुन्छ होइन। त्यही भएर अलिकति पढेरै आउँदा राम्रो हुन्छ, अलि धेरै नै अक्टोबर इन्टेक आउनेहरूलाई अलि त्यही सेनमनको लागि पहिल्यैदेखि सोच्नुपर्छ न, अक्टोबर इन्टेक गइरहेको छु र मैले जिरै छ भने मेरो नेपालमा ल्याङ्ग्वेज यहाँ आएर सेनमन पाउन गाह्रो नै छ अहिलेको सिचुएसनमा। किनभने कति स्टुडेन्टहरू अप्रिलमा आएको स्टुडेन्टहरू पनि नपढेर सेनमन नपाएर नेपाल फर्केको तपाईँहरू न्युज सुन्नु नै भएको होला। अनि कस्तो छ भने यहाँनिर सेनमन पाए पनि अहिलेको सिचुएसनमा N2 N3 मागिरहेको छ, त्यो अनुसारले सेनमन राम्रो पाएन भने तपाईँहरूलाई गाह्रो हुन्छ। र हामीलाई पनि अहिले गाह्रै भएको हो, नराम्रो पढेर अलिकति त्यस्तो राम्रो पनि पढाइ थिएन अक्टोबरमा आएर, अनि त्यो भएर अलिकति गाह्रै भएको छ। सेनमन राम्रो नपाएकै छैनौँ राम्रो अहिलेसम्म पनि, हामी खोजी नै रहेछु। त्यही भएर सेनमनको लागि यति हो, अक्टोबर आयो भने राम्ररी पढेर आउनु होला।
र राम्ररी मेहनत गर्नु, अक्टोबरको लागि पहिल्यैदेखि प्रिपेयर भएर बस्नुपर्छ, त्यति हो सेनमोको लागि। अनि अर्को के छ भने तपाईँहरू के पढ्नुहुन्छ भनेर त्यो पनि पहिल्यैदेखि डिसाइड गरेर आउनु होला होइन। तपाईँले जापान आएपछि तपाईँहरू यो गएपछि थाहा हुन्छ भनेर यो गर्छु त्यो गर्छु भनेर यहाँ आएर त्यो सोचमा आउनुहुन्छ भने सोचेरै आउनु, किनभने पहिले जस्तो जापान रहेन र धेरै अपर्च्युनिटी भए पनि यहाँनिर ल्याङ्ग्वेज फेस गर्नुपर्छ होइन। ल्याङ्ग्वेज मेन प्रब्लम भइसक्यो अहिलेको सिचुएसनमा त N2 भनेर गाह्रै हो नि त स्टुडेन्टहरूलाई। त्यही भएर आउँदाखेरि सोचेरै आउनु होला होइन, पढेर आउँदा। अनि तपाईँहरूको वर्किङ लाग्न चाहिँ अलिक गाह्रो भएको छ होइन। अब बिजनेसहरू सब्जेक्टहरू चुज गरेर पढ्छु भनेर सोच्नु भएको छ भने बिजनेसको बारेमा यहाँनिरको वर्किङ भिजाको रेट अहिले कस्तो छ भनेर त्यो पनि एकचोटि बुझेर आउनु होला। कुन ल्याङ्ग्वेजको क्याटेगोरीहरूलाई कसलाई कसलाई वर्किङमा लिइरहेको हुन्छ, कस्तो लिइरहेछ, त्यो अनुसारले हेर्नु अनि खोज्नु अनि त्यसपछि आउनु होला। यो होइन 2 वर्ष ल्याङ्ग्वेज गरेर वर्किङ जसरी तसरी भइहाल्छ भनेर सोचमा नआउनु होला होइन। वर्किङ लाग्नु चाहिँ अहिले ल्याङ्ग्वेज धेरै प्रब्लम छ, त्यति हो। अब जिदोसियामा गयो भने तपाईँहरूलाई N3 भए पनि अपर्च्युनिटी हुन्छ होइन, प्र्याक्टिकल बढी हुन्छ होइन, अनि त्यही भएर अलिकति इजी हुन्छ। जिदोसियामा अलि वर्किङ रेट अलिक बढी छ बिजनेसभन्दा अरू कम्पेयरमा, त्यति हो, त्यस्तै नर्मल हो, त्यति हो।
अनि कामहरूको बारेमा चाहिँ के भन्न चाहन्छु? कामहरू जस्तो आफ्नो मान्छे छ त्यो ठाउँमा आउँदा ठिक कि आफ्नो मान्छे नभएको ठाउँमा कतिको स्ट्रगल हुन्छ होला?
कामको बारेमा यस्तो छ, तपाईँहरू जुन पनि इन्टेकमा आउँदा पनि कामको भनेपछि यहाँनिर बढी भनेको सेउखाइ हो चल्ने होइन। जस्तै कतिजनालाई इन्टरभ्यू दिएर पनि छिटो बोलाएको हुँदैन काममा होइन, तिनीहरूको डिटेल थाहा भएर पनि कति छोडेको हुन्छ बिचमा काम होइन, जोइन गरेर। त्यो तिनीहरूलाई एउटा ट्रस्ट गर्न सकिँदैन, कति नेपाल जापानिजहरू पनि ट्रस्ट गर्दैन क्या त्यति बाहिरको इन्टरनेसनल स्टुडेन्टहरू। ल्याङ्ग्वेज छ भने कति केसहरूमा ल्याङ्ग्वेजले पनि हेल्प हुन्छ होइन, कहाँ कहाँ ठाउँमा र कम्पनीहरू भयो भने ल्याङ्ग्वेज छ भने जब अपर्च्युनिटी हुन्छ होइन, भ्याकेन्सीहरू खुलिरहेको हुन्छ। अनि बाई the way case हामीलाई जस्तो ल्याङ्ग्वेजै छैन भने तपाईँहरू कलेजबाट लगाउने कति लगाइदिँदैन होइन, लगाइदिएन भने त्यसपछि सेउखाइमा काम भए पनि कामहरू नपाउने होइन, पाउँछ, तर ल्याङ्ग्वेज अलिकति इम्पोर्टेन्ट हुन्छ, त्यही हो, काम पाउँछ, त्यही हो।
अनि as a most important question होइन, जस्तो कि उनीहरू अहिले मनमा धेरै जिज्ञासा लाग्यो होला सायद भ्युवरहरूलाई, जुन कि यहाँ आएपछि एउटा काम गरेर चाहिँ समथिङ कति जति सेलेरी हुन्छ होला?
इम्पोर्टेन्ट क्वेसन हो। यहाँ 28 घन्टाभन्दा बढी गर्न पाइँदैन काम। एउटा काम गरेर जस्तै यामातो गऱ्यो भने तिनीहरूमा 1.50 60 आउँछ होइन। एउटा काम गरेर यहाँनिर चाहिँ पुग्छ, खान बस्न तिर्न लागि पुग्छ। तर एउटा काम गरेर तिमीहरू सोध्छौ भने, तपाईँहरू सोच्नुहुन्छ भने म घर पठाउँछु भने पुग्दैन, डाइरेक्टली पुग्दै पुग्दैन तपाईँहरूलाई। किनभने नर्मली यसरी नै जोड्नु नि, 6-7 लाख 8 लाख रुपियाँ कलेज फी हुन्छ, अनि 2 लाख 3 लाख होस्टेल हुन्छ, अनि 2-4 लाख खर्च हुन्छ खाना, अनि यत्तिकै ल 1.5 लाख महिनामा भयो भने एक वर्षमा 17-18 लाख हुन्छ। 18 लाखमा तपाईँहरूलाई 12-14 लाख यत्तिकै जान्छ, 4 वर्ष 3-4 लाख वर्ष फेरि सेनमनको लागि हाल्नुपर्छ, अनि फेरि सेनमनको फीहरू हुन्छ। त्यही भएर एउटा कामले चाहिँ पुग्दैन, एउटा कामले पढाइ बस्न लागि मात्रै खान पुग्छ, त्यति मात्रै हो। झन् 7-11हरू कम्पनीहरू त गऱ्यो भने त त्यो पनि आउँदैन 1.5 लाख जति, तपाईँले 1.20 1.10 यसरी आउने गर्छ, 1.30 यसरी आउँछ। त्यही भएर एउटा कामले खान बस्न पुग्यो अनि भेज्न चाहिँ सकिँदैन, त्यो सोचेर नआउनु।
अनि एट the and होइन, लास्ट क्वेसन चाहिँ जस्तो कि अब जसको जसको चाहिँ अब प्रोसेस गरिसकेको छ, अब कतिले चाहिँ होइन सिओई आएर पनि अब जुन अहिले सोसियल मिडियाको थाहा छ नि त, पोजिटिभ नेगेटिभ सबै टाइपको सबै मान्छेले सबै टाइपको भिडियोहरू हालिरहेको हुन्छ र सिओई आइसकेपछि पनि कति मान्छेले अब अरूको भिडियो हेरेर डिसाइड गर्छ कि म जापान आउँदिनँ भनेर। अनि त्यो मान्छेहरूलाई चाहिँ यसो के भन्न चाहन्छौ चाहिँ?
यस्तो हो, भिडियोबाट हेर्ने हो, सिक्ने हो, तर भिडियोलाई जज गरेर आफ्नो लाइफ त्यस्तै हुन्छ भन्ने कुरा छैन। सबैको लाइफ फरक फरक हुन्छ। कसैलाई जापानमा हेल्प गर्ने मान्छेहरू धेरै हुन्छ, आफन्तमा गएर कसैको साथीभाइहरूले हेल्प गरेको हुन्छ, जब पाउँछ भन्छ, ए जब त धेरै छ, तर कसैलाई कोही हुँदैन। यहाँनिर जब हुने ठाउँमा पनि जब पाएको हुँदैन कतिजनाले, र तिनीहरूले पनि त भिडियो पोस्ट गरिरहेको हुन्छ। तर त्यो भिडियो हेरेर त आफूलाई त्यो डराउनु पर्ने हुँदैन क्या। आफूले भाषा छ भने यहाँनिर म सक्छु, भाषा छ भने यहाँनिर आऊ क्या, केही फरक पर्दैन क्या, सकिन्छ, अपर्च्युनिटी छ। र यहाँनिर चाहिँ 2 वर्ष 4 वर्ष स्टुडेन्टमा आएर कमाएर जान्छु भनेर त्यो चाहिँ नआउँदा हुन्छ, किनभने लङ टर्ममा त स्टुडेन्ट भिजा पढ्नुपर्छ, 3 वर्ष 4 वर्ष 2 वर्ष ल्याङ्ग्वेज। त्यही भएर भाषा छ भने पढ्छु भनेर जस्तो लाग्छ भने आउँदा राम्रो हो। यो होइन कि काम पाउँदैन होइन, यो हुँदैन त्यो हुँदैन, के होइन के, त्यो एउटा भ्रम मात्रै हो। सब कुरा ठिक छ, यहाँनिर अपर्च्युनिटी छ, काम पनि छ, सबै कुरा छ। त्यो भिडियो हेरेर जज नगर्नु होला, आफ्नो हो भाषामा ट्यालेन्ट छ भने सब आउँदा हुन्छ, त्यस्तो केही छैन डराउने कुरा।
ल त धेरै धेरै धन्यवाद। अनि अझै एउटा साथी छ अप्रिल इन्टेकमा आएको, म चाहिँ उसलाई पनि बोलाउन चाहन्छु होइन।
धन्यवाद।
अनि महेश, एकदमै धेरै धेरै welcome छ होइन मेरो युट्युब च्यानलमा।
हजुर, सबैलाई नमस्ते।
अनि यसो सर्टमा आफ्नो इन्ट्रोडक्सन भनिदेऊ न।
म सबैलाई नमस्ते। मेरो नाम चाहिँ महेश सार्की। अहिले म टोकियो साइतामा न्यु केजिएस निहोङ्गो गाक्कोमा स्टडी गर्दैछु।
डराउनु पर्दैन मलाई, आफ्नो क्यामेरा कट गर्न मिल्छ।
स्टडी गर्दैछु।
अझै चाहिँ होइन तिमीलाई नि त्यो मैले सोचेको अब माइन्ड हुन्छ नि मेरो क्वेसन, भ्युवरहरूको क्वेसन होइन।
हजुर,
अब तिम्रो चाहिँ खासमा जापान आएको कति भयो यहाँ अहिले?
अहिले लगभग 4 महिना पुग्दैछ।
अनि चाहिँ तिमी नेपालबाट हुन्छ नि त, यहाँ चाहिँ कसैलाई चिनिया थियो या केही हुन्छ नि, हाम्रो गएको चाहिँ के कस्तो छ त्यसको बारेमा भनिदेऊ त अलिकति।
गएको चाहिँ राम्रो छ, गएकोले नि सपोर्ट गर्छ। मैले जापान आउनुभन्दा अगाडि यता साइतामामा चाहिँ हाम्रो केजिएस टोकियो निहोङ्गो गाक्कोमा चिनेको भनेको सुरज दाईलाई हो, अरू खासै कसैलाई चिनेको थिइनँ।
जोरले बोल।
अनि रुलहरू चाहिँ जापानमा सबै केजिएसमा भन्दा नि सबै गएकोहरूमा रुलहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ होइन। रुल छैन भने जापानमा स्टे गर्न गाह्रो छ। रुल नै सबैभन्दा महत्त्वपूर्ण हो जापानमा, मलाई त्यस्तो लाग्छ।
जुन कि हाम्रो एउटा सानो गल्ती हाम्रो जुन दाइले गर्नुभयो होइन, त अब हाम्रो सब गएकोको छुट्टा छुट्टै रुल हुन्छ आफ्नो आफ्नो, तर चाहिँ हाम्रो गएकोको चाहिँ छुट्टा छुट्टा भन्दा पनि अझै छुट्टा छुट्टै हो क्या।
हजुर,
अनि त्यो कारणले अब सानो गल्तीले नेपाल फर्किनु पर्यो। हामीलाई पनि एकदमै धेरै धेरै दुःख लागेको छ त्यो कुराको लागि। हामीले जे जति भयो साथ सपोर्ट चाहिँ गरेकै हो दाइलाई, अनि जति सक्यो। अनि त्यसपछि चाहिँ त अनि अहिले चाहिँ तिमीले आएको कति महिनापछि कामहरू भेटायो, के कस्तो भयो?
अहिले ठ्याक्कै लगभग एक महिना जतिमा काम पाएको ब्याङ्केस।
एक महिनापछि।
एक महिना ठ्याक्कै लगभग एक महिनाभित्र नै।
अनि अहिले चाहिँ मतलब कस्तो 2 महिना 3 महिना जति भयो होला होइन काम गरेको?
3 महिना जति।
अनि त्यसमा चाहिँ 3 महिनामा कुन महिनामा यसो अलिक बढी कति आयो सेलेरी भन्न मिल्छ भने यसो भनिदियो।
एउटा कामको भन्ने कि दुइटाको भन्ने?
एउटाको।
अहिले लगभग मेरो त्यस्तो राम्रो त छैन ब्याङ्क क्यास। खाना लाउन अब गएको फी ठिक ठिकै हुन्छ त्यस्तो।
मान भन्दैन यति मान आयो भनेर। अब जसले जापान आउनेले त थाहा होला।
ए 14 मान 1,40,000 आएको थियो मेरो फर्स्ट हाई स्यालेरी।
1,40,000 भन्दाखेरि तपाईँहरू यत्रो नसोच्नु कि धेरै हो भन्दाखेरि, यहाँ चाहिँ स्टे गर्न चाहिँ पुग्छ होइन। हामीले अब लोन, म पनि टोटली लोनमै आयो र प्राय चाहिँ यहाँ जापान आउने भनेको लोनमै होला।
स्टे गर्न चाहिँ पुग्छ।
यहाँ साथी पनि लोनमै छ होइन, लोनमै हो नि।
एकदम पुरै लोन हो।
अनि हामीले लोनमा भएपछि जबसम्म दुईवटा काम हामी गर्दैनौँ हामीलाई पुग्दैन, किनभने लोन त्यस्तै हो, किनभने जग्गा धितोमा हालेर आउँछौँ त्यत्रो 15 लाख 17 लाख रुपियाँ लिएर, अनि ब्याज पनि त्यस्तै हुन्छ, 15 रुपियाँ 15 छोडौँ, मेरो त 18% ब्याज ल्याएको थियो। अनि जे होस् अहिलेसम्म ठिकै चलिरहेछ। अब इन फ्युचर के हुन्छ हुँदैन, किनभने फ्युचर कसैले हेरेको छैन कसैको फ्युचर, त्यो कारणले पोजिटिभ नै हुन्छ भन्ने थिङ्किङ गरेर हामीलाई चल्नुपर्छ। र नेक्स्ट चाहिँ के हो भन्दाखेरि अब जुन आउँदैछ नि यो अब तिम्रो जुनियर, हाम्रो तिम्रो जुनियर होइन, जे भनौँ हामी त अब सेन्पाई नि नारीमास भयौँ न त।
अब हजुर, हजुर,
अनि त चाहिँ के भन्न चाहन्छौ तँ साथीहरूलाई के के के?
अब यदि जापानमा स्टे गर्छु लङ टाइम होइन, लङ टाइम स्टे गर्छु अनि केही गर्छु भनेर आउँछ भने आउँदा हुन्छ। अलि राम्रोसँग भाषा N4 लेभलको भाषा पढेर आउनु पर्यो। अनि सकेसम्म पुरै लोनमा आउन चाहिँ अलि त्यस्तै हो, अलि आधी आधी पैसा छ, आधी आफ्नो क्यास छ अनि आधी पैसा छ। ल मैले यहाँको पैसाले कमाएर लोन तिर्न सक्दैन भने पनि अलि लङ 1-2 वर्ष जान सक्छु भनेपछि राम्रो छ। अनि यदि सकिन्छ भने स्टुडेन्टभन्दा चाहिँ वर्किङमा राम्रो, तर लङ लाइफ होइन अलि चल्छु, लङ टाइम स्टे गर्छु जापानमा भनेपछि एसएसडब्लु भन्दा पनि स्टुडेन्ट चाहिँ राम्रो हो होइन। मलाई एकैछिन पैसा कमाउनु छ होइन, एकैचोटि धनी बन्नु छ भन्ने जस्तो हुन्छ भनेपछि त्यहाँ स्टुडेन्टमा अलिक गाह्रो छ होइन। यहाँको रुलहरू, रुल रेगुलेसन भन्ने एकदम कडा छ। नियमभन्दा विपरीत गयो भने नेपाल फर्काइदिन्छ। यताको कानुनले एकचोटि ल एकचोटि उसलाई चान्स दिउँ न भन्ने हुँदैन। चान्स भन्ने कुरा एकदम छैन। चान्स भन्ने कुरा एउटा मिस्टेकले नेपाल फर्काइदिन्छ। त्यसैले नियममा चल्ने हो भने यहाँ खान बस्न गएको फी तिर्न मात्रै हुन्छ। ऋण तिर्न चाहिँ 1-2 वर्ष टाइम लाग्छ, अलि टाइम लाग्छ, तर टाइम लागे नि राम्रै हुन्छ। जापान भनेको सेवा सुविधा अलि राम्रो छ यता भन्ने हो भने चाहिँ अब राम्रै छ भनौँ।
हजुर, धेरै धेरै धन्यवाद होइन। अनि यस्तै हो, अब कुरा सुन्नुभयो होला सबैको, सबैजनाले। अनि मेरो कुरा पनि एट the end यही हो, यदि मेहनतै अब जहाँ गए पनि स्टुडेन्टमा होइन दुःख नै हो, जहाँ गए पनि हामीले जिरो लेभलबाट स्टार्ट गरेर उठ्नुपर्ने हुन्छ। र अब युके अमेरिका गए पनि यत्तिकै पैसा त त्यहाँ पनि दिँदैन, किनभने पढाइ पनि गर्नु पर्यो, काम पनि गर्नु पर्यो।
यस्तै हो।
त स्ट्रगल छ, स्ट्रगल छ भन्दैमा अब स्ट्रगलबाट डराएपछि त लाइफमा केही कामै छैन। यदि स्ट्रगल गर्छु होइन, इन फ्युचर राम्रो हुन्छ। यदि हामी बच्चादेखि त हामीलाई त्यही त सिकाएको छ, बाबु पढ लेख राम्रो मान्छे बन्छस् भनेर।